दर्शकहरू, यो सुन्दर ठाउँ
यो अरिङ्गाला पनि मांसाहारी भएर मांस
माउरीको घार, त्यसपछि माउरीका योद्धाहरूले अरिङ्गालसँग कसरी लड्छन् भन्ने कुरा यहाँ देखाइएको छ।
त्यसको लागि अरिङ्गाला पनि यो इन्भाइरोमेन्ट अरिङ्गाला बोल्छ।
हेर्नुहोस्, यो अरिङ्गालसँग लड्नको निम्ति माउरीले लडाकाहरू बाहिरै राखेको हुन्छ, अरिङ्गालले खान नपाओस् भनेर।
परागसेचनमा तपाईँ थाहा पाउनु।
हेर्नुहोस्, लहरै लस्करै कसरी माउरीले युद्ध गर्दो रहेछ बाह्य शक्तिसँग अथवा बाह्य कुराहरूसँग। अरिङ्गाल त्यहाँ माउरीको घारमा माउरीलाई टोक्न आइरहेको दृश्य हो यो।
त्यसले ताल मिलाएर एउटै
तर यो घारभित्र अरिङ्गाललाई माउरीले छिर्न दिएको छैन।
के के हुन्छ कि एउटा जस्तो त्यहाँ बसेको
माउरीका लडाकाहरू यसरी ढोकामै बसेर आफ्नो ड्युटी निभाएको दृश्य देखिन्छ। हेर्नुहोस् त, ए टोक्न आँटिया छ। अरिङ्गालले आक्रमण गर्दा माउरीका लडाकाहरूले कसरी प्रतिकार गरेका छन् भन्ने कुरा यसमा देखाइएको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी लड्ने रहेछन्। हेर्नुहोस् त, झुन्ड बनाएर
यो जापानी हाम्रो यहाँको काठेहरूले बिलिपाएको छ होइन,
एउटा माउरीले यसरी सङ्गठित रूपमा प्रतिकार गर्दो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भएको छ।
योमै बजारमा
निकै रोचक दृश्य देखिरहेको छ दर्शकवृन्द।
अब त गयो।
तर हुन्छ।
हुन त मान्छेले सोध्छन् माउरी नै हो के नै हुन्छ र भन्ने खालको एउटा भनाइ पनि हुन सक्छ, तर माउरीले पनि आफ्ना लडाकाहरू यसरी गेटमै राखेर लड्दो रहेछ भन्ने कुरा चाहिँ यो माउरीको घारमा
विदेश यो केही खराब अरिङ्गाला बच्ची सच्ची होइन सङ्केत गर्ने काम यिनीहरूले गर्छ।
अरिङ्गालले आक्रमण गर्दा देखियो।
अरू काममा जान्छन् होइन, यिनको काम चाहिँ गेटमा मात्रै बस्ने, लडाकु जस्ता
लडाकु दस्ता। ए
माउरी र अरिङ्गाल
शत्रुहरूलाई चाहिँ
ए
बीच भिडन्त भइरहँदा अन्तत
ठ्याक्कै आउने बित्तिकै एट्याक गर्न जाने, एट्याक
मिलेर होइन।
अरिङ्गाल त्यहाँबाट कुनै कोसिस नलागेपछि त्यहाँबाट अन्तै रमाना हुन्छ।
मिलेर सबै मिलेर जान्छ, उनीहरू एउटा एउटा ठाउँमा ट्याप्छ अरिङ्गालाई। त्यस्तो।
दर्शकवृन्द, यो बागबानी केन्द्र कीर्तिपुर हो। यहाँ विभिन्न किसिमका फलफुलहरू हामी देख्न सक्छौँ। निकै रमाइला दृश्यहरू छन्, सुन्दर दृश्य छ, निकै शान्त ठाउँ पनि हो यो। यो सरकारी बागबानी केन्द्रको रूपमा पनि चिनिएको छ। यहाँ नासपाती लगायतका फलफुलहरू राम्रैसँग फलेका छन्। हामी देख्न सक्छौँ किबी, नासपाती, सुन्तला, हरेक किसिमका फलफुलका बिरुवाहरू यहाँ पाउन सकिन्छ। यो ठाउँ पनि त्यत्तिकै सुन्दर छ। कीर्तिपुरमा छ यो। निकै सुन्दर र रमणीय ठाउँ मध्येको महत्त्वपूर्ण ठाउँका रूपमा पनि यो ठाउँलाई लिइन्छ। पछाडि जम्मै यो बिरुवाहरू निकै सुन्दर छ र हरेक फलफुलका बिरुवाहरू यहाँ पाउन सकिन्छ। राजधानीको कोलाहलबाट अलिकति माथि डाँडामा अवस्थित छ। यहाँ विभिन्न किसिमका दुःख र कष्टहरू पनि रहेका छन्। लाखौं पर्ने जालीहरू स्थानीय मानिसहरूले घाँस काट्दै गर्दा काटिदिएको गुनासो पनि रहेको छ यहाँ। तर सुन्दर ठाउँ हो यो। सरकारी बागवानी केन्द्रका रूपमा पनि चिनिएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। यो भिडियो तपाईले हेर्नुभयो। निकै सुन्दर ठाउँ हो यो।